सबै कुरा हामीले छोडिदिएका छौँ पुस मसान्तसम्म। उहाँहरू आउनुभयो भने उहाँहरूलाई हामी कुनै बाँकी बक्यौता नवसुल गरिकन हामीले नयाँ जस्तै उहाँहरूलाई दर्ता गर्ने र चाहिने के भन्छ एउटा नयाँ व्यवसायको रूपमा उहाँहरूलाई लिएर अगाडि हामी बढ्छौँ भन्ने कुरा हामीले यो पुस मसान्तसम्म हामीले यो समय अवधि दिएका छौँ। भनेपछि यो व्यवसायीहरूको लागि एउटा ठुलो राहत हो भन्ने हामीले बुझेका छौँ। र अर्को कुरा यो बजेट साइजको विषयमा भन्नुभएको छ। बजेट साइजको विषय थप्ने र घट्ने भन्ने कुरा यो आन्तरिक आयसँग जोडिएको कुराहरू हो। बजेट वित्तीय समानीकरण र राजस्व बाँडफाँडको रकम करिब करिब नेपाल सरकारले यो समान अनुरूप आउँछ। नगरपालिका, गाउँपालिका, यो जनसङ्ख्या, भूगोल अनि सबै कुरा हेरेर त्यहाँको स्थानीय आयको अवस्थालाई हेरेर यो वित्तीय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले यो विनियोजन गर्ने गरेको छ। त्यसमा ठुलो रकममा हेरफेर हुँदैन, तर यो रकमलाई के भन्छ बजेटको साइजलाई हेरफेर गर्ने भनेको स्थानीय आय हो। स्थानीय आयको साइज कम छ भने बजेटको साइज घट्छ, स्थानीय आयको चाहिँ साइज बढ्यो भने अनि चाहिने बढेर जान्छ। र अर्को विशेष परिस्थितिहरूमा के हुन्छ भने।